नमस्कार अनि अभिवादन। म ग्याम्जो लामा, तेमाल अनलाइन टिभीमा तपाईलाई स्वागत छ। हामी यतिखेर जनसरोकार, जनतासँग सरोकार राखेका विषयवस्तु, जनताप्रति उत्तरदायी हुनुपर्ने कुराहरू र जनताले नै चुनेको प्रतिनिधिसँग जनसंवाद कार्यक्रम लिएर तपाईहरु सामु उपस्थित भएको छौँ। यतिखेर हाम्रो सामु काभ्रे जिल्ला रोशी गाउँपालिकाका अध्यक्ष डिबी मोक्तान हुनुहुन्छ। उहाँसँग हामीले रोशी गाउँपालिकाभित्रको विविध विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। त स्वागत गरौँ रोशी गाउँपालिकाका अध्यक्ष डिबी मोक्तानलाई। तपाईँलाई स्वागत छ।
हस्, नमस्कार।
अचेल तपाईँ धेरै दौडधुप देखिन्छ। गाउँपालिकाको कामको अलावा तपाईँ चाहिँ अब समाजसेवामा पनि धेरै व्यस्त देखिन्छ। खासमा तपाईँको व्यस्तता कसरी बित्छ?
व्यस्त भन्नाले अब खासमा चाहिँ अहिले गाउँपालिकाकै गत सालको समीक्षा सहितको हैन हामीले दोस्रो आर्थिक वर्षमा हामी प्रवेश गरेका छौँ।
हजुर हजुर हजुर
गत सालमा हामीले के गर्यौँ र अब कहाँदेखि सुरु गरौँ, अब कसरी गरौँ हैन।
हजुर
अब यो सालका पनि केही कार्यक्रमहरू त तयार भइसकेका छ, तथापि अब जुन कार्यान्वयनको सवालमा कसो गर्दाखेरि राम्रो हुन्छ हैन, गत साल सिक्यौँ र यसपालि अझ अलि राम्रो गरौँ भन्ने पक्षमा नै व्यस्त छौँ, जुटिरहेका छौँ।
हजुर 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 जुटिरहनु भएको छ। विगतको आर्थिक वर्षको समीक्षा गर्नुपर्दाखेरि म समीक्षाबाटै तपाईँसँग चाहिँ कुराकानी अगाडि बढाउँ।
हजुर हजुर।
विगतको योजनाको समीक्षा गर्दाखेरि कसरी गर्नुहुन्छ?
अब हामीले गत साल केही कार्यक्रमहरू बनायौँ हैन, अब केही कार्यक्रमहरू लोकप्रियता पनि भयो हैन, अनि जुन कार्यक्रमले लोकप्रियता पायो तर जनताको दुःख त्यसले हटेन हैन।
हजुर हजुर हजुर
जुन कार्यक्रमले चाहिँ लोकप्रियता पाएन हैन, त्यसको चाहिँ अब सुरुवातीहरू राम्रो गर्दा गर्दै पनि इन्डिङ त्यति राम्रो भइएन।
हजुर
अब त्यसको उदाहरण, अब जनता चाहन्छ बाटो, हामीले चाहिँ गत साल 7.5 करोड रुपियाँ बाटोमा लगानी गऱ्यौँ, भौतिक पूर्वाधारमा 7.5 करोड रुपियाँ लगानी गऱ्यौँ र हामीले प्रत्येक बस्तीमा ट्र्याक जोड्ने कार्यहरू पनि गऱ्यौँ।
हजुर भौतिक पूर्वाधारमा। हजुर हजुर
तर यसपालिको वर्षातले सबै बाटोहरू बगाएर फेरि उही अलपत्र भयो।
हजुर हजुर
अनि त्यसैले हामीले चाहिँ नि जुन यो जनताले खोजेको बाटो राम्रो बाटो पुर्याउन सकेन, यसको बारेमा हामी एकदमै आत्मसमीक्षासहित अब अगाडि बढ्ने।
हजुर भनेपछि अब जनताले आरोप लगाउँदै आएको, हिजो जनप्रतिनिधि नहुँदा पनि आरोप त्यही थियो, आज जनप्रतिनिधि आउँदा पनि एउटा आरोप के छ भने एक चरण बनायो, त्यसपछि चाहिँ अब बर्सात भएपछि अब बाटो हरायो।
हरायो, बाटो हरायो। हो
यसपालि पनि त्यही भयो। अब यो हराउने क्रमलाई रोक्नको लागि त अब के गर्नुहुन्छ?
होइन, रोक्नको लागि जस्तै मैले पोहोर पनि साथीहरूलाई मैले भनेको थिएँ, हामीले चाहिँ जे जति बजेट छ त्यो बजेटलाई चाहिँ ठ्याक्कै त्यसले कति बाटो बन्छ होइन, हामीले चाहिँ एउटा नाली र ड्रेन काटेर होइन लगेर जहाँसम्म पुग्छ त्यहाँसम्म लैजाउँ, अनि अर्को साल फेरि हामीले जहाँसम्म पुग्छ त्यसरी लैजाउँ भनेर मैले पोहोर पनि केही सरसल्लाह गरेका थियौँ।
हजुर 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 हजुर
तर सोचेको र गरेको मुताबिक भइदिएन होइन, गराइमा चाहिँ फरक भइदियो, किनकि अब जनताहरू पनि छिटोभन्दा छिटो डोजर देख्न चाहनुभयो होइन, अनि आँगनमा बाटो पुग्यो देख्न चाहनुभयो, अनि उहाँहरूलाई चित्त बुझाउनको लागि हामी डोजर लिएर पुग्यौँ, गराउँदाखेरि बलले बगाइदियो।
हजुर आफ्नो आँगनमा बाटो पुगेको देख्नु। हजुर जनताको त्यो इच्छा पुरा गराउँदाखेरि भलले बगायो। हजुर
र अहिले हामीले यो वर्ष विपद व्यवस्थापनबाट पनि उद्धार गऱ्यौँ कि जुन बाटोबाट मङ्गलटार 9 नम्बर वडामा हामीले खनेको बाटोबाट वर्षातको पानीहरू भेल बगेर आएर एउटा बस्तीमा छिर्यो।
हजुर
त्यो बस्तीलाई जोगाउनको लागि मात्रै हाम्रो 4-5 लाख रुपियाँ खर्च भयो होइन।
हजुर
त्यो त विकासले ल्याएको विकृति होइन।
हजुर
त्यसैले गर्दाखेरि हामी अलिकति दुविधा होइन, किनकि उहाँहरूलाई साँच्चीकै चाहिएको बाटो पुर्याउन अब कसरी सक्छ भनेर हामी सोचिरहेछौँ।
अब यसबाट के पाठ सिक्नुभयो त? विगतबाट के पाठ सिक्नुभयो त?
विगतबाट मैले मात्रै होइन, सबै जनताले पाठ सिक्नु पऱ्यो। मैले त सिकेँ नै होइन, जनताले पनि सिक्नु पऱ्यो। किन यहाँ कि हामीले बाटो चाहिँ खन्दाखेरि परिपक्व बाटो खन्नु पर्दो रहेछ होइन, यो आलो काँचो बाटो हुँदाखेरि विनाश पनि हुँदो रहेछ भन्ने खालको पाठ चाहिँ मैले पनि सिक्यौँ र सबै जनप्रतिनिधि साथीहरू र जनताले पनि सिक्नु पऱ्यो।
भन्नाले अब बजेटको कमीको कारणले चाहिँ नि अपेक्षा गरे अनुसारको चाहिँ नि अब बाटो खन्न सकेन र ट्र्याक मात्रै खोल्ने कामहरू भयो।
सीमित स्रोत साधन होइन, जनताको अपेक्षित चाहना होइन, यी सबै कुराहरू एकैचोटि पुरा हुनलाई अलि असम्भव जस्तै देखियो।
हजुर हजुर तपाईँहरू अनि यसपालिदेखि तपाईँहरूले जनतालाई यो करको कुराहरू धेरै उठिरहेछ, साह्रै कर लगाउनु भन्छन् नि त जनता।
हजुर,
कर मतलब अब कर र कर लगाउनु भयो तपाईँहरूले, कर चाहिँ साह्रै करमा चाहिँ लगाउनु भयो भन्ने चाहिँ छ।
हो
अब यो के हो खासमा चाहिँ?
हो होइन, यो हल्ला धेरै भएको छ होइन।
हजुर,
अनि यो चाहिँ अब कर कर भन्ने कुरा सुन्दाखेरि मलाई पनि हाँस उठ्छ।
जनतालाई कर लाउनु त भएन नि त, जबरजस्ती कर भनेको जबरजस्ती।
होइन होइन, जनता कर होइन होइन होइन, कर कसले तिर्ने त? त्यसो भए राज्य सञ्चालनको लागि कर कसले तिर्ने होइन?
हजुर
कुरो के हो भने कर जनताले तिर्ने हो, नागरिकको दायित्व के होइन?
हजुर, साह्रै कर गर्नु पऱ्यो भन्ने।
कर त्यही त होइन, जनताबाटै तिर्ने हो, तर ठिक्क मात्रै तिर्ने हो।
हजुर
जस्तै मैले अस्ति पनि हाम्रो तामाङ सञ्चार समूहका साथीहरूसँग पनि मैले कुरा गरेको थिएँ, कर जनताले तिर्ने हो।
हजुर हजुर
जस्तै विपद व्यवस्थापन के अरे विपद परेकाहरूलाई सिफारिस कर फ्री, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता यी आपत सबै फ्री, किनकि यो जनताको मौलिक अधिकारभित्रका कुरा हुन्।
हजुर हजुर
तर पहिलाको कानुनमा 35 दिन थियो, अहिले 3 महिना भएर छ 90 दिन होइन।
हजुर
90 दिनसम्म आउनुभयो भने फ्री, तर 91 दिनमा आयो भने उहाँलाई दण्ड स्वरूप 100 रुपियाँ, किनकि आफूले बिहा गरिसकेपछि दर्ता किन नगर्ने होइन?
हजुर। भनेपछि यो चाहिँ अब बजारमा जो कर, जनतालाई कर लगायो, कर तिर्नलाई कर लगायो भन्ने कुरा चाहिँ बनाउन हाउगुजी मात्रै हो।
एकदमै एकदमै यो एउटा हल्ला मात्रै हो। यो एउटा अब कुनै जनप्रतिनिधि साथीहरूले पनि अब लोकप्रियता पाउनको लागि होइन मैले यो गरेँ त्यो गरेँ भनेर देखाउनुहुन्छ, तर वास्तवमा कर कसले तिर्ने त?
हजुर, जनताले।
जनताले तिर्ने हो।
हजुर
तर रोशी गाउँपालिकाको अवधारणा चाहिँ कर लिने होइन, जनतालाई जबसम्म उसलाई पहिलो नम्बर उसलाई कर तिर्न सक्षम बनाउने, उद्योग गर्नेहरूलाई हामी कर लिने होइन, हामी चाहिँ नि जुन त्यो कल कारखाना गर्नेहरूलाई मजाले कर लिने।
हजुर हजुर हजुर
अहिले कर छलीको कुराहरू पनि हामीले अनुसन्धान गरिरहेछौँ। हाम्रो गाउँपालिकाभित्र कुन कुन उद्योगले कसरी कर छली गर्दो रहेछ भनेर मैले धेरै ऊहरू जम्मा पार्दैछौँ र उहाँहरूसँग एक दिन समस्या गर्ने होइन।
हजुर
अरू विषयमा जस्तै हामीले गत साल भूमि कर, घर जग्गा कर भनेर हामीले केही निर्धारण गरेका थियौँ।
हजुर हजुर,
अस्तिको कार्यपालिकाको बैठकले ल त्यो पनि 50% मात्रै भनेर हामीले निर्णय गरेका छौँ, किनकि तर त्यो पनि त्यति धेरै टाइट थिएन। अहिले यही बजारको हल्ला होइन, कर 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 बढ्यो, ल अब यो पनि 50% मात्रै साह्रै कर लाग्यो भनेर अब राक्षसै जस्तो प्रविधि।
साह्रै कर लगायो जस्तो।
तर एउटा कुरा बुझ्नु के जरुरी छ भने त्यही गाउँपालिकाभित्रको म अध्यक्ष भए पनि म पनि त्यहाँको जनता हो, त्यो कर मैले पनि तिर्नुपर्छ होइन, मेरो भाइले पनि तिर्नुपर्छ, मेरो दाइले पनि तिर्नुपर्छ, मेरो हजुरबाले पनि तिर्नुपर्छ,
हजुर हजुर, तपाईँको तलब भत्ताको समेत तिर्नु पऱ्यो
तिर्नुपर्छ त्यो कर। अनि त्यसैले यो कर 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 भन्ने जुन खालको एउटा अहिले माहौल चलाएको छ, कर माहौल होइन, यो छैन छैन, सबै फ्री, सबै फ्री।
भनेपछि त्यति कर चाहिँ छैन जनतामा। हजुर,
मैले अघि नै भने जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, कुनै विपदको ऊहरू होइन, त्यो गर्दा रोशी गाउँपालिकामा सबै फ्री। यदि कसैले ल्याएको छ भने होइन, कुनै वडामा ल्याएको छ भने मसँग जानकारी पाओस् होइन, म त्यसलाई पनि उ गर्छु। तर त्यसको पनि एउटा निश्चित ऊ हुन्छ। अब पहिलाको पुरानो कानुनमा मैले अघि भने 35 दिन थियो, अहिले 90 दिन रहेछ। 90 दिनभित्रतिर भने फ्री होइन, यदि 91 दिनमा भने उहाँलाई दण्ड स्वरूप 100 रुपियाँ, किनकि नागरिक पनि सजग हुनु पर्यो नि।
पर्यो,
सबै कुरा सितैमा मागेर सितैमा मात्रै गर्न खोजेर त पाइएन। कसरी बच्ने हामी? हामी कर नदिने, हामी आर्थिक उपार्जन नगर्ने, अनि कर नतिर्ने, अनि अर्काले दान दिएको भरमा देश चलाउन खोज्यो भने त अनि योभन्दा ठुलो विडम्बना के हुन्छ होइन?
ठिकै छ। यो करको विषयमा यति नै गरौँ।
हजुर
अब यो आर्थिक वर्ष 75-76 मा तपाईँहरूले नीति तथा कार्यक्रम अनि बजेट तपाईँहरूले सार्वजनिक गरि नै सक्नु भएको छ।
हजुर हजुर
यो आर्थिक वर्षमा 75-76 को आर्थिक वर्ष 75-76 मा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण कामहरू चाहिँ गाउँपालिकामा गर्ने, जस्तै भौतिक पूर्वाधारका हिसाबले, आर्थिक विकासका हिसाबले, सामाजिक विकासका हिसाबले चाहिँ के के छ त?
हजुर 75 76 हजुर।
त्यो अलिकति रोशीका जनताहरूलाई तपाईँले यो प्रश्न पारिदिनु पर्यो।
पहिलो कुरा त जस्तै हामीले यो बाटोको सवालमा होइन, यो जुन खरे पाँगोसम्म छुने चौकी डाँडा खरे पाँगोसम्म पुग्ने बाटो जुन चाहिँ हाम्रो गाउँपालिकाको पोहोरको 7.5 करोड भित्रको 1 करोड 20 लाख रुपियाँ त्यसलाई छुट्याएको थियो। अहिले बाटो भनेको त्यो एउटा मात्रै बाँकी छ, अरू सबै बगिसकेको छ। अब त्यसलाई पनि निरन्तर दिएर जुन यो 5वटा मात्राको 5वटा वडालाई छिटोभन्दा छिटो हाइवेसँग बिबी राजमार्गसम्म छुट्याउने हाम्रो कोसिस छ, त्यसलाई पनि जारी नै छ। त्यसबाहेकका कृषिमा हाम्रो ठुलो प्रयास छ, किनकि कृषि सम्भावना बोकेको रोशी गाउँपालिका, त्यसैले कृषिमा हाम्रो चाहिँ जोडै गरेर हामीले लागेका छौँ।
हजुर हजुर
र अर्को जुन गर्नै पर्ने कुरा शैक्षिक सुधारको लागि रोशी गाउँपालिकाले के गर्दाखेरि शैक्षिक सुधार हुन्छ भनेर शैक्षिक सुधारमा हामीले एकदम जोडै दिएको छ। र अर्को महत्त्वपूर्ण कुरा जुन बालबालिकाको सवालमा बालबालिकाहरू विद्यालयसम्म आउन नपाएको अवस्था र बालश्रम गर्ने पाइएको, इट्टा भट्टामा जान पाइएको, हामीले केही वडाहरू पोहोर गत साल हामीले चाहिँ नि बालश्रम मुक्त वडा भनेर घोषणा गऱ्यौँ, जुन चाहिँ रोशी गाउँपालिका 4 नम्बर वडाबाट चाहिँ इट्टा भट्टामा काम गर्न जाँदो रहेछ।
हजुर। हजुर।
हामीले इट्टा भट्टामा काम गर्न जान त दिएनौँ, तर त्यो मात्रै पनि काम उहाँको रहरले गर्न गएको होइन, घरको आय आर्जन प्रशस्त मात्रामा नभएको हुनाले उहाँहरू त्यसरी जानुभयो र त्यो परिवारलाई पनि कसरी हामीले आय आर्जनमा अगाडि बढाउने भनेर त्यसको बारेमा पनि हामीले केही सोच गऱ्यौँ र तत्कालीनको लागि चाहिँ हामीले बाल अक्षय कोष खडा गरी होइन त्यसलाई बालश्रम मुक्त वडा योजना घोषणा गर्ने हामीले गऱ्यौँ।
हजुर।
यसरी नै सबै त्यसपछि वाल्टिङमा भएको जुन लोपोन्मुख जाति हायु जाति, हायु जातिलाई कसरी माथि उठाउने भनेर हामीले छुट्टै किसिमको कार्यक्रम बनाएका छौँ।
हजुर। हजुर। हजुर।
जुन खालको एउटा फेरि अर्को यो जुन हाम्रो दलित जाति, उहाँहरू हामी दलित जाति भन्ने जुन मानसाय छ उहाँहरूको, त्यसलाई पनि माथि उठाउनको लागि हरेक खालको प्लानिङहरू योजनाहरू अनि गरेर र विशेष गरी जुन त्यो मातृ शिशु मृत्युदरलाई घटाउनको लागि हामीले जुन पोहोरदेखि नै सुत्केरी आमा पोसिलो खाना भन्ने कार्यक्रम थियो, त्यो पनि निरन्तरतै छ।
हजुर।
र अर्को यो वृद्ध वृद्धको सम्मान कार्यक्रम, वृद्ध वृद्धलाई घर घरमै डाक्टर पुर्याउने कार्यक्रम, यी कुराहरू पनि यथावतै छ।
हजुर। हजुर।
यसरी बढिया छ रोशीको।
यो त भयो तपाईँको चाहिँ नीतिगत कुरा, तर ठोस कुरा चाहिँ के छ त?
हजुर।
यो 75 छायातमा ठ्याक्कै जनताले देख्ने, तपाईँले नीतिगत कुरा त जनताले देख्दैन, सुन्छ होइन, तर ठोस कुरा चाहिँ के छ त? अब जस्तै तपाईँले भन्नुभयो रोडको कुराहरू, त्यहाँ तपाईँले भन्नुभएको छ जलाधार क्षेत्रको कुराहरू होइन, 12 वटालाई जोड्ने कुराहरू के के छ, यो विषयमा अलिकति ठोस ढङ्गले जनतालाई बताइदिनुहोस्।
हजुर। होइन, ठोस ढङ्गले जस्तै हामीले पहिलो वर्षमै भनेका थियौँ, प्रत्येक वडामा 12 महिना 12 काल चाहिँ हामीले गुड्न गाडी चल्न सक्ने गरेर उ गर्ने भनेर हाम्रो त्यो मापदण्ड, त्यो उद्देश्य थियो।
हजुर।
त्यो आजसम्म पनि पुरा हुन सकेको छैन होइन। त्यसपछि आएर हामीले चाहिँ प्रत्येक वडालाई राजमार्गसँग जोड्ने, जुन एउटा राजमार्गसँग जोडिने भने त्यो राजमार्गसँग जोड्ने भनेर हामीले त्यो गरेका थियौँ।
बिबी राजमार्ग या हजुर।
त्यो पनि हाम्रो पूर्ण रूपमा भइसकेको छैन।
हजुर।
अब मैले ठोसै कुरा अब भन्नुपर्दाखेरि अब कुन चाहिँ भन्नु पर्यो होइन, जस्तै प्रयास छौँ, गर्न खोजेका छौँ
हजुर। हजुर। जस्तो पर्यटन मार्गको कुरा गर्नुभयो तपाईँले, त्यो चाहिँ कहाँदेखि कहाँसम्म हो, कहिलेसम्मको योजना हो यो?
पर्यटन पदमार्ग। होइन, यो चाहिँ अब गुरु नसकिने
एक वर्षमै सकिने या 2 वर्ष, 3 वर्ष, 4 वर्ष, कहिले सकिने हो यो? अलिकति जस्तै जलाधारकै कुरा।
यो गुरु योजना हो। जलाधार र पर्यटक पथमार्ग र भ्यू टावरको कुरा होइन, यो चाहिँ गुरु योजनाको रूपमा हामीले बाह्य पर्यटकहरूलाई आकर्षण गराउनको लागि जुन पदमार्ग भनेर भिङकुरीको उता शिखरपुरमाथि त्यो डाँडादेखि लिएर तारा खसिले लेकसम्म हामीले चाहिँ यसलाई आधार क्षेत्र भनेर उ गरेर अहिले यसको अध्ययन अनुसन्धान गर्दैछ, हामीले विज्ञहरूलाई जिम्मा दिएका छौँ।
हजुर।
र यो भयो बाह्य पर्यटक आकर्षणको लागि। र भित्री पर्यटक आकर्षणको लागि रोशीलाई जलाधार क्षेत्र बनाएर यसमा चाहिँ ड्याम हालेर जुन बिबी राजमार्गमा गुडेको हजारौँ सवारी साधनलाई रोकेर केही छिन आराम दिने खालको कुराहरू होइन।
हजुर। हजुर।
जसरी अब मान्छे जमघट भएपछि त्यहाँ चाहिँ बजार व्यवस्थापन हुन्छ, बजार सजार भएपछि आय आर्जन बढ्यो होइन।
हजुर।
त्यसै अनुरूप जुन मैले यसपालि झन् त्यसमा प्लस एउटा रोशी खोलाकै बिबी हाइवेकै छेउछाउमा एउटा डम्फु पार्क निर्माण गर्ने भनेर जुन नीति तथा कार्यक्रममा तयार भइसकेको छ, त्यसको लागि 25 लाख रुपियाँ पैसा पनि छुट्याइसकेको अवस्था छ होइन। अहिले डम्फु पार्क हजुर,
डम्फु पार्क। हजुर। यो कहिलेसम्ममा सकिने हो?
यो अब सुरुवात होइन, अब सुरुवात गर्दैछौँ। यसको लागि अब यो थोरै 25 लाखले बन्ने कुरा होइन, यस क्रमागत रूपमा बन्ने।
यो क्रमागत रूपमा जाने।
र मैले खास चाहिँ सुरुवात गाउँपालिकाले गर्ने, त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रहेका तामाङ समुदायलाई अनुरोध गर्ने, लगानीको लागि अनुरोध गर्ने, उहाँहरूले लगानी गर्नुभयो भने उहाँहरू अनुदानको लागि अनुरोध गर्ने, उहाँहरूको शिलालेखमा त्यहाँ म नाम राख्नेछु।
हजुर। हजुर। लगानी र अनुदानको लागि होला। हजुर।
र त्यो डम्फु पार्कभित्र तामाङ कल्चरभित्र भएका कुराहरू, हाम्रो तामाङ जातिले गरिने कल्चरहरू सबै झल्कियोस् होइन, यस्ता खालका कार्यक्रम बिबी हाइवेकै छेउमा गर्ने भनेर त्यो गरेका छौँ।
हजुर।
त्यसको उद्देश्य पनि पर्यटकलाई नै आकर्षण गराउने हो, त्यसमा चाहिँ अलिकति चहल पहल बढाउनको लागि नै त्यो गरेका छौँ। र त्यसको अलावा मुख्यतः अब शैक्षिक सुधारतिर कसरी गर्न सकिन्छ भनेर अब यसो लागिरहेको छ, विज्ञहरूसँग सरसल्लाह होइन, छलफल गरेर।
लागिरहनु भएको छ। हजुर। अब एउटा चाहिँ के छ भन्दाखेरि रोशीको सवालमा अब यो तुलनात्मक हिसाबले यो जति पनि गाउँपालिकाहरू नगरपालिकाहरू छन् यहाँ चाहिँ अब तुलनात्मक हिसाबले अलिकति नमुना भयो भन्ने पनि एक थरी छन् होइन।
हजुर हजुर
अर्को थरी चाहिँ के छ भने होइन, अब डिबी मोक्तानले चाहिँ त्यहाँ अलिकति चाहिँ अधिनायकवाद, तानाशाह, उसले जे भने त्यही हुने होइन। तल चाहिँ 12वटा वडामा चाहिँ उहाँको चाहिँ अब मनले जति दिन चाह्यो त्यति दिने होइन। अनि माथि चाहिँ अब सबै रकम चाहिँ माथि उहाँको मातहतबाट चाहिँ त्यो बजेटहरू बनाउने, योजनाहरू बनाउने भन्ने आरोप पनि छ होइन।
हजुर
मैले अघि पनि भने नमुना भन्ने तब्का पनि छ, तर यो नमुना भन्ने तब्का एउटा होला, तर यो जो तपाईँलाई आरोप लगाएको छ त्यसको चाहिँ जवाब तपाईँले दिनु पर्यो।
होइन, पहिलो कुरा त मैले कहिले पनि रोशी गाउँपालिका नमुना होइन, काभ्रे जिल्लाको 13वटा स्थानीय तह मध्येमा सबभन्दा कान्छो केही नजाने रोशी गाउँपालिका, म त्यसरी भन्दछु। मभन्दा अर्को 12वटा गाउँपालिका धेरै राम्रा, त्यहाँ चाहिँ सक्षम व्यक्तित्वहरू हुनुहुन्छ, सक्षम नेतृत्वहरू हुनुहुन्छ, जो चाहिँ धेरै अग्रजहरूले नेतृत्व गरिरहनु भएको छ। त्यसैले रोशी गाउँपालिका नमुना होइन, रोशी गाउँपालिका सिक्दै गरिरहेको छ, उहाँहरूको पछि लागेर होइन कसरी राम्रो गर्ने भन्ने पक्षमा छ। त्यसैले म आफू रोशी गाउँपालिकालाई नमुना भन्न चाहन्न, रोशी गाउँपालिका सिकारु हो र 12वटा मध्येमा सबभन्दा कान्छो गाउँपालिका जो चाहिँ उहाँहरूले गर्नुहुन्छ त्यसको सिक्दैछु। अनि दोस्रो कुरा जो अधिनायकवाद होइन भन्ने कुराहरू छन्, अब कसरी भनौँ होइन, जस्तै मैले अधिनायकवाद लागू गरे भए कसरी नमुना हुन्थ्यो होइन?
ठिक हो, एक थरीको लागि त्यो नमुना भइरहेछ।
होइन मेरो अब जस्तै त्यही त, अनि प्रायः सबैले देख्नेहरूले नमुना भनेको छ, त्यहाँभित्र चाहिँ अधिनायकवाद भन्छ होइन। अनि यदि मैले एक टङ्कारले एउटै मात्रै काम अराएको भए कसरी राम्रो भयो होइन?
हजुर,
त्यसैले यो चाहिँ नि देख्ने जसले नजिकबाट चिन्दैन, जसले नजिकबाट हेरिएन, यो लाउने आरोप मात्रै हो, यो राजनीतिक आरोप हो।
होइन, विपक्षी भनेपछि तपाईँले चाहिँ अब निषेधै गर्नुहुन्छ भन्ने आरोप पनि छ।
छैन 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 मेरो
साना साना कुरामा पनि तपाईँले हस्तक्षेप गर्नुहुन्छ भन्ने हल्ला पनि छ।
होइन होइन म गर्दै होइन, त्यो चाहिँ नि एकदमै अब उहाँको तर्फबाट आरोप लाउनेको तर्फबाट सही होला होइन, तर मेरो आफ्नो तर्फबाट म त्यो भन्दिनँ।
हजुर
मैले देख्दाखेरि रोशी गाउँपालिकामा विपक्ष भन्ने छैन, किनकि हामी 20जना कार्यपालिकाका छौँ।
हजुर
मैले चाहिँ सबै वडा अध्यक्षज्यूहरूलाई भनेको छौँ, हामी सम्पूर्ण राजनीतिक दल यहाँ सक्यो, अब रोशी दल मात्रै बाँकी छ भनेर मैले पहिलो बैठकमै उहाँहरूलाई भनेको थियौँ। जस्तै एउटा कुरो चाहिँ साँचो के पनि हो भने म नियमको होइन परिपक्व छु, आफ्नो जुन हामीले बनाएको कानुन कार्यान्वयन गर्नको लागि परिपक्व छौँ होइन।
हजुर
जस्तै कोही साथीहरू हाम्रो चाहिँ कार्यपालिकाको बैठक यति बजे भनेर हाम्रो छ त्यहीँ पास गरेर राखेको छ, अनि त्यो बजेभन्दा आधा घन्टा पछि आउनुहुन्छ, अनि मैले भित्र छिराएर अनि उहाँहरूलाई के लाग्यो भने अब यो चाहिँ अधिनायकवाद लागू भयो भन्ने कुरा भयो।
हजुर
जुन कुरा निर्णय गर्दाखेरि उहाँले सही गर्नुभएको छ होइन, त्यो त उहाँले सही गर्नुभएको छ।
हजुर, उहाँ स्वीकार्य हुनुहुन्छ।
हामी चाहिँ यति बजे 10:30 बजेको लागि बोलाउने, 11 बजेभित्रमा कार्यकक्षामा प्रवेश गरिसक्नु पर्ने, अलावा भित्र छिर्न दिइने छैन भनेर हामीले निर्णय गरेका छौँ होइन। अब त्यो बाहिर बसेर रिसले अधिनायक भन्नुभयो कि होइन।
हजुर
जस्तै बजेट उ गर्ने सवालमा जस्तै तपाईँ आफैलाई थाहा भएको कुरा हो, किनकि म एउटा कार्यपालिकाको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष हो, तर मेरै प्लानले त केही पनि चल्दैन, किनभने मैले पनि कार्यपालिकाको आधीभन्दा बढी सदस्यको उ गर्नुपर्छ। त्यही मात्रै नभएर सरकार सञ्चालन विधि भनेको विधिले नै हुन्छ, त्यहाँभित्र विषयगत संयोजकहरू हुनुहुन्छ ताकि उहाँहरू मन्त्रालय होइन, अब आर्थिक व्यवस्थापन पक्ष होइन, अनि के अरे सामाजिक विकास, आर्थिक विकास होइन, यी अब भौतिक पूर्वाधार यहाँहरू हुनुहुन्छ।
हजुर, भौतिक पूर्वाधार।
उहाँहरू सबै बसेर एउटा कुरा साँचो चाहिँ के हो भने उहाँहरूलाई ल यति बजेट छ, यतिभित्र यसमा यति लगानी गर्नु, यसमा यति लगानी गर्नु, यसमा यति लगानी गर्नु भनेर तपाईँको कुन चाहिँ उसमा पाइन्छ, तपाईँको बिना उसरी रकम त्यसरी होल्ड गर्न पाइएर अध्यक्षले लुगाएर राख्ने कहाँ पाइन्छ? पाउँदै पाउँदैन। त्यो चाहिँ तपाईँको कस्तो भने अब जस्तै पाउनेले अलि सबैको इच्छा त सबै एकैचोटि पुरा हुँदैन होइन, सबैले अब जस्तै अनि मैले चाहिँ मेरो गाउँमा मेरो वडामा यति ल्याउँछु भनेर भनेको छ, अब त्यो भएन, अनि त्यो नभएपछि अनि ल यसले यस्तो गर्यो भनेर त्यो लाउने आरोप मात्रै हुन्।
होइन, एउटा आरोप चाहिँ के छ भने, फेरि पनि म तपाईँलाई प्रश्न पार्छु, तपाईँलाई आरोप के छ भने विपक्षीहरूको आरोप के छ भने सामान्य अब स्कुलको व्यवस्थापन समिति बनाउँदाखेरि पनि तपाईँले भने हुनुपर्ने, सामान्य एउटा चाहिँ टिचर होइन त्यहाँ चाहिँ शिक्षक नियुक्ति गर्दा पनि डिबी लामाले भनेको मान्छे हुनुपर्ने होइन। कतिपय त अझ त्यहाँ तपाईँले चाहिँ अब टेन्डर आह्वान समेत गर्नुभयो भन्ने आरोपहरू पनि आयो यो गत वर्षको बजेट कार्यान्वयनको सवालमा। त्यो कोणबाट चाहिँ उहाँहरूले त्यो आरोप लगाइरहेको छ होइन, यो विषयमा चाहिँ मैले जान्न खोजेँ।
होइन, अब वास्तवमा कुरा के हो भन्दाखेरि जस्तै मलाई त्यो 72वटा स्कुल मध्येमा अहिले 69वटा स्कुल सञ्चालनमा छ होइन।
हजुर,
तपाईँको हाम्रो शिक्षा शाखाको सरहरू साथीहरू सधैँ हुनुहुन्छ, विज्ञको हिसाबले यहाँ श्याम पाण्डे लगायतका सम्पूर्ण सरहरू जानुहुन्छ होइन। कुनै एकजना पात्र मलाई देखाइदिनुहोस् कि मैले चाहिँ उहाँहरू इक्जाम लिने बेलामा, जाँच लिने बेलामा प्रत्यक्ष हस्तक्षेप गरेर ल यही हुनुपर्छ भनेर एकजना मात्रै देखाओस्।
अप्रत्यक्ष त होला नि।
छैन, प्रत्यक्ष म मतलब मेरो मात्रै उद्देश्य के हो भन्दाखेरि क्षमताको कदर गर्नुपर्छ, राम्रो मान्छे हुनुपर्छ, किनकि हाम्रो मान्छे हालेर हामीले कहिलेसम्म मुलुक सुधार्ने?
हजुर हजुर, भनेपछि उनीहरूले लगाएको जुन आरोप
एकदम सरासर सरासर गलत हो होइन, एकदम सरासर गलत हो, म ठोक्काको साथ भन्छु होइन।
100%। हजुर
किनकि अब त्यो चाहिँ उहाँले पूर्वाग्रही ढङ्गले लागेको भनेर यो चाहिँ प्रश्न भन्न सकिन्छ। मैले आजसम्म पनि तपाईँलाई म आज एउटा कुरो भनिदिउँ, न म विगतको दिनमा म त्यो थिएँ होइन, विगतको दिनमा पनि तपाईँ हामी सँगसँगै जिल्लाभरि अभियान चलाउने बेलामा मैले क्षमताकै कदर हुनुपर्छ भनेर भन्थ्यो, आज पनि त्यो कुरा म कायम छ।
हजुर,
हामी राजनीतिक कार्यकर्ता भर्ना गरेर कहिलेसम्म ल ठिक छ काँग्रेस मैले दुईजना बढाउन रे, के काँग्रेस बढाएर त्यो मुलुकको समस्या हल हुन्छ? कम्युनिस्टै कम्युनिस्ट भएर त्यो गाउँको समस्या हल हुन्छ? जबसम्म क्षमतावान मान्छेहरूको उपस्थिति हुँदैन तबसम्म बन्दै बन्दैन, त्यो कुरो रह्यो। अर्को कुरा जस्तै मैले जुन टेन्डर हालेको के त्यो चाहिँ तानाशाही हो र झन् पारदर्शिता हो टेन्डर हालेको भनेको। टेन्डरमा मैले कब्जा गरे भए होइन, जस्तै रोशी गाउँपालिकाको 11 जस्तै 1 करोड 20 लाखको टेन्डर खोल्नै पर्यो त्यो विधिले नै।
हाल्न चाहिँ हाल्नु भएको। हजुर
अर्को जुन यो वडा नम्बर 5 को ज्योति मार्ग, त्यो ज्योति मार्गमा उपभोक्ता समितिमा उहाँहरू झगडा बढ्नुभयो, झगडा हुनुभयो, मेरो अध्यक्ष र तेरो अध्यक्ष समस्या भर्खर आउँदैछ।
हजुर
अब यसपालि हामीले बजेट विनियोजन गऱ्यौँ, अब जति जो पनि अब मेरो पार्टीको अध्यक्ष हुनुपर्छ। मेरो चाहिँ भनाइ के हो भने म आज पनि तपाईँको म टिभी मार्फत भन्न चाहन्छु, अध्यक्ष जोसुकै बनोस्, सदस्य जोसुकै गाउँमा विकास हुनु पर्यो हो।
हजुर
जुन चाहिँ काँग्रेस बनोस् या कम्युनिस्ट बनोस्, चाहे मधेसवादी पार्टी बनोस्, तर विकास हुनु पर्यो, सही सदुपयोग हुनुपर्ने पर्ने पक्षकोमा। त्यहाँ चाहिँ त्यसरी झगडा भइसकेपछि अनि बजेटै फ्रिज जाने अवस्था देखेपछि मैले लास्टमा आएर 10 लाखको टेन्डर हालिदिएको। अनि टेन्डर हाल्दाखेरि पनि अब जो अहिले जसले चाहिँ यसो गर्यो भन्नुभयो तिनीहरूलाई पर्या जस्तो लाग्छ है।
हजुर,
त्यसैले मैले पारदर्शिता होस् भनेर अझ म चाहन्छु। अहिले म छलफल गर्दैछु कार्यपालिकामा, अस्तिको कार्यपालिकामा म छलफल गर्छु भनेर सोचेको थियो, तर केही साथीहरू समयपछि 11 बजेपछि आउनु भएपछि उहाँहरूलाई अब भित्र त आएँ, मैले ल्याइनँ। तथापि मैले केही निर्णयहरू, यी यावत कुराहरू मैले केही निर्णय रोकेका छौँ, आगामी कार्यपालिकामा गर्छु भनेर। अझ म चाहन्छु 5 लाखदेखिको माथिको योजनाहरू सबै टेन्डरमा हाल्न इच्छुक छु मलाई, किनभने त्यो भयो भने पारदर्शी पनि भयो, प्रतिस्पर्धा पनि भयो, अनि फेरि उपभोक्ता समिति गठन गर्यो, त्यही टेन्डर उपभोक्ता समिति गठन गरेर काम गर्छन्, पुगेन भन्छ। ठेकदारले गर्दाखेरि त खोइ गजबले त्यसको आधी छोडेर सबै पुर्याउँछ होइन, बडो बडो अजिब कुरो छ। त्यसैले यी सबै आरोपहरू भनेको यो ठाउँ भएपछि अब जुन मेरो कुर्सी नै आरोपित कुर्सी, महिलाको कार्यक्रम गर्यो, उपाध्यक्षले राम्रो गर्यो, वडामा बजेट धेरै गयो, वडा त्यो वडाका अध्यक्षहरूले मैले ल्याएको भन्ने हो, जहाँ कम गयो अध्यक्षले दिएन दिएन भन्ने हो।
दिएन भन्ने भयो। पारदर्शिताको लागि र चाहिँ त्यहाँको आवश्यकता पूर्तिको लागि तपाईँले चलाएको कदमलाई जुन विपक्षीहरूले त्यसरी प्रचार गर्यो त्यो निराधार कुराहरू हुन् भन्ने तपाईँको भनाइ हो।
अच्छा, होइन, अब वास्तवमा मैले मेरो अगाडि त मैले कहिले पनि सुनेको छैन होइन, अनि मैले यस्तो गरेँ उस्तो गरेँ भनेर सुनेको छैन।
हजुर
जस्तै मैले अघि पनि भने म पक्ष विपक्ष नै छैन जस्तो लाग्छ मलाई रोशीमा। तपाईँको एउटा कुरा के पनि साँचो भने यो म लगायत मेरो सम्पूर्ण साथीहरूले, राजनीतिक पार्टीका साथीहरूले पनि मनन गर्नुपर्ने कुरा, मुलुक न कङ्ग्रेसले मात्रै बन्छ न कम्युनिस्टले मात्रै बन्छ र बन्यो, मुलुक तपाईँ हाम्रो एकताले बन्छ।
हजुर
यदि रोशी साँच्चीकै रोशी बनाउने हो भने अन्य दलका साथीहरूले आएर यतिखेर मलाई राम्रो कुराको देखाउन जरुरी छ। त्यो बेलामा मानेन भने म बदमास हो होइन, मैले कुनै खोला नाला एकलौटे रूपले बेच्न खोजेँ भने म बदमास हुँ। नजिक आएर राम्रो सल्लाह पनि नदिने अनि गरेको काम पनि चित्त नबुझ्ने गरौँ के?
हजुर
त्यसैले अब आज म छु, भोलि त अन्य साथी पनि यो ठाउँमा आइपुग्नुहुन्छ होइन।
हजुर
त्यसैले त्यो दिनको पनि ख्याल राखेर आरोप कतिसम्म लाउने, कतिसम्म त्यसलाई लान्छना लाउने होइन, यी कुराहरू हुन्छन्। र वास्तवमा मेरो तर्फबाट म विशुद्ध रोशी गाउँपालिकाको अध्यक्ष हुँ। मलाई त्यहाँ कुनै पार्टीलाई घटाएर, कसैलाई बढाएर, कुनै जातिलाई उ गरेर म मान्छु, म चाहिँ तामाङ जाति हुँ होइन, 70% तामाङ हुनुहुन्छ रोशीमा।
हजुर।
अरूको मठ मन्दिरहरूलाई पनि सयार गर्दै होइन, मेरो आफ्नो बौद्ध स्तूपहरू पनि सँगसँगै लाने। अब होला मैले एक ठाउँमा छोडिदिनु बढी बनाएँ होला, त्यो कुरो म स्वीकार्छु होइन, किनकि तामाङ जाति पऱ्यो, मेरो धर्मले त्यही भने होइन। तर त्यसको अलावा मैले अरू जातिलाई पनि यिनीहरूलाई सिद्ध्याउनुपर्छ, यिनीहरूलाई चाहिँ केही नगरौँ भन्ने कुरा छैन।
छैन।
म समग्रमा सबैको साझा व्यक्ति हुँ। यदि राम्रा कुराहरू सिकाउने मान्छेको मलाई खाँचो छ, जुनसुकै राजनीतिक पार्टीको होस्। सल्लाहकारको रूपमा मैले हाम्रो श्याम श्रेष्ठ दाईलाई राखेको छु, अनि के त्यो मेरो पार्टीको हो त? डाक्टर मुक्त सिंहलाई राखेको छु, अनि ती मेरो पार्टीको हो त? के अरे हाम्रो सिडिओ साहब आसमानजीलाई राखेको छु होइन, किनकि मलाई योग्य मान्छेको रोशीको खाँचो छ, जसको चाहिँ सङ्कुचित भावना नहोस्, विशाल होस् होइन।
हजुर। हजुर। अब प्रसङ्ग अर्कोतिर जाउँ। यो तपाईँको गाउँपालिकाभित्र यो क्रसरको विषयमा धेरै कुराहरू चल्ने गरेको छ होइन?
हो,
अब एउटा कार्यक्रम त झन्डै झन्डै तपाईँ र म पनि चाहिँ अब त्यहाँ उपस्थित थिएँ।
हामी बसेर
एउटा त गुन्डाहरूको चाहिँ पालेको आरोप पनि त्यहाँ होइन जनमानसबाट कुरा निस्क्यो होइन?
पाल्यो हो, आएको हो,
अनि अर्को कुरो चाहिँ किसानहरूको पनि आफ्नै गुनासो छ। त्यति मात्रै होइन, बस्ती बसालेर बसेका जनसमुदायको पनि आफ्नै गुनासो छ र यात्रीहरूको पनि सडकमा सवार गर्ने यात्रीहरूको पनि आफ्नै गुनासो छ होइन?
छ छ।
यो विषयमा चाहिँ यो रोशी गाउँपालिकाले कसरी व्यवस्थापन गर्ने चाहिँ योजना बनाउनु भएको छ?
यो साँच्चीकै गम्भीर विषय हो यो। तपाईँको यो एकदमै यो हर्ष विस्मतको विषय हो होइन।
हजुर।
त्यहाँ चाहिँ वातावरण बिग्रिया छ, चिन्ताको कुरो, संरचनाहरू भत्किया छ, चिन्ताको कुरा हो, खोला नालाहरू सबै धमिलिएको छ, धुलो उठेको छ, एकदम चिन्ताको विषय हो भने हामीसँग उत्पादित चिजहरू बेच्न पाउने त्यो चाहिँ अब सबल पक्ष भनौँ न होइन।
हजुर। हजुर। हजुर।
अनि जस्तै तपाईँले अघि पनि भन्नुभयो, अब जहाँसम्म गुन्डागर्दीको कुराहरू जोडिन्छ त्यहीसँग होइन, कृषकहरू धुर्र धुर्र रोएर बस्छ त्यसैले गर्दाखेरि होइन। यसलाई अब के कसो गर्दाखेरि लट्ठी पनि नभाज्ने र सर्प पनि नभन्ने खालको एउटा प्लानिङ रोशीले गर्दैछ।
हजुर।
अब अहिले स्थानीय तहमा पनौती, रोशी, ढुङ्गा गिटीको मालिक होइन, अब जस्तै टेन्डर लाउँदा पनि घोपै पैसा आउँछ भनेर हामीले टेन्डर पनि लाउने, अब हाम्रो चाहिँ लाउने सुरुमा छौँ, पनौतीको त लगाइसकेको छ होइन।
हजुर। हजुर।
अब त्यो बन्द गरौँ, फेरि टेन्डर लाग्दैन होइन। यसलाई व्यवस्थापन गर्ने पक्षतिर गम्भीर रूपले रोशीले हेरेको छ। अब एकचोटि प्रदेश सरकारसँग पनि सरसल्लाह गरेर यसलाई कस्ता खालका एउटा अस्ति जिल्लाव्यापी रूपमा पनि जिल्ला समन्वय समितिको प्रमुखज्यूको अतिथिमा अगुवाईमा उहाँको नेतृत्वमा चाहिँ धेरै स्थानीय तहका साथीहरू बसेर यसको बारेमा केही निचोड गरेका छौँ र हामीले भएका अहिले मौजुदा भएका क्रसरहरूलाई चाहिँ चल्न दिने, अब नयाँ चाहिँ नदिने भन्ने खालको त्यो दिन पनि छलफल भएको छ।
हजुर।
र
अनि यस्तो भयो नि त, प्रदेश सरकारसँग तपाईँले समन्वय गर्ने कुरा गर्दै गर्दा तपाईँ त त्यहाँको जवाबदेही निकायको प्रमुख होइन त? अनि त्यसो हुँदै गर्दाखेरि तपाईँको आँखाले देखिरहनु भएको छ त्यहाँको पानी बिग्रेको छ, रोशी खोलाको रूप फेरिएको छ, प्रदूषित भएको छ होइन? बाटोमा हिँड्दै हिँड्दै धुलो मैलो छ, तपाईँले देखिरहनु भएको छ होइन?
छ छ पहिरो पनि आउँछ,
पहिरो पनि गइरहेको छ। अनि त्यति मात्रै होइन, बस्तीहरू जोखिम अवस्थामा पनि छ।
छ छ
अर्को कुरो सडककै छेउमा नाकै ठोकिने गरेर पनि छ, सडकमै छ होइन, खोलामै छ, रोशी खोलामै छ।
सडकमै छ छ
त्यसमा त तपाईँले के अरे निश्चित नियम बनाएर नियमन गरेर त्यसलाई चाहिँ नि एउटा यो सबै विकृतिबाट चाहिँ मुक्त चाहिँ रोशी बनाउन सक्नुहुन्न?
सकिन्छ। म यसको प्रयासमा छु। मैले सुरुमा स्टार्टिङमा म आफू त्यहाँ निर्वाचित भएर आउने बेलामा एकदमै राम्रोसँगै लाग्न खोजेको थिएँ होइन।
हजुर।
तर स्थानीय सरकार भन्यो रोशी गाउँपालिका तह छुट्टै हो, तर सरकार छुट्टै त होइन। हामी केन्द्र सरकारकै मातहतमा छौँ। हामी नेपालभित्रका एउटा स्वायत्तताको एउटा छुट्टो एउटा ऊ हो, ठाउँ हो, हाम्रो इकाइ हो।
इकाइ हो। हजुर।
तपाईँको नेपाल सरकारले बकाइदा अनुमति दिएको छ, बकाइदा अपडेट छ त्यो कम्पनी।
हजुर।
कर तिरिरहेछ मजाले होइन। त्यसैले त्यसलाई अवैधानिक भन्नलाई पाइएन। कसरी पाउनु? अब मेरै सरकारले दर्ता गरेको छ, मेरै सरकारले राजस्व उठाएको छ त्यहाँबाट, त्यसलाई मैले कसरी अवैधानिक भनौँ? मैले अघि नै तपाईँ र म सँगसँगै भने नि, बाटोमै छ, खोलामै छ होइन, जहाँ हुनु पर्दैन हुन्न थियो।
हजुर,
त्यही त अस्ति हामी जिल्ला समन्वय समितिमा हामीले त्यही छलफल गऱ्यौँ। बाटोभन्दा यति मिटर भनेर मापदण्ड तोकिएको छ, बाटोमै छ, खोलाभन्दा यति भने खोलामै छ होइन, बत्तीभन्दा यति बस्तीमै छ, बस्ती नै चाहिँ टुङ्लुङ्ग झुनिरहेको हुन्छ होइन।
बस्तीभन्दा यति। हजुर,
त्यसैले यो एकदम गम्भीर विषय हो।
यो केन्द्र सरकार र प्रदेश सरकारले त्यसको विषयमा के सोचेन भने गाउँपालिका सरकारले चाहिँ अब के गर्नुहुन्छ?
होइन, सोच्ने हामी त्यहाँ उहाँहरूलाई पूर्ण रूपमा व्यवसायलाई हतोत्साहित नगर्ने, व्यवसायलाई व्यवस्थापन गर्ने, तर उहाँहरूलाई ठाउँ दिने।
हजुर,
हामी तपाईँ यो ठाउँमा गर्नुहोस्, यहाँ भएन यो ठाउँमा गर्नुहोस्, वैकल्पिक ठाउँ हामी खोजेर उहाँहरूलाई त्यहाँ दिने होइन।
वैकल्पिक ठाउँ खोज्नु। हजुर
जुन ठाउँमा उहाँहरूले जुन गतिविधि 2072 सालमा जतिखेर म चाहिँ गाउँपालिकाको अध्यक्ष भएको थिएन, चुनाव उठ्ने नै कुरा थिएन, त्यतिखेर पनि हामीले रोशी सफाइ अभियान गरौँ भनेर ठ्याक्क नेपाल थोकदेखि लिएर खरेपाखोसम्मको एउटा टोली बनेर हामी चाहिँ वैशाख 4 गते मिटिङ बस्ने भनेर भएको सल्लाह गरेका थियौँ।
हजुर,
2 गते नै भूकम्प आयो, त्यो सल्लाह नै हुन पाइएन होइन।
त्यो प्लान
त्यतिखेर एकदमै चिन्तित विषय हो। आज चाहिँ रोशी खोला साङ्लो रोशी खोला होस्, त्यहाँ चाहिँ हरेक मान्छेहरूले नुहाउन पाओस्, लुगा धुन पाओस्। मै सानो हुँदाखेरि त्यो रोशीको शनिबारको दिन स्कुल नगएर माछा मार्दाखेरि कति धेरै माछा मारेको थियो, अहिले भ्याकुतो पनि पाइँदैन। यतिसम्मको दर्दनाक अवस्था रोशीको छ। यसलाई कसरी रोशीलाई पुरानो रोशीमा ल्याउनको लागि रोशी गाउँपालिका चिन्तित छ र हामी निकट भविष्यमा छिटोभन्दा छिटो यी सबै प्रदेश सरकार र केन्द्र सरकारले केहीमा नगरे पनि होइन, गरे त राम्रै भयो, यदि नगरे पनि हाम्रो गाउँपालिकाको छुट्टै अवधारणा, यो खाने र खनिज पदार्थ चाहिँ यो चाहिँ साझा अधिकारभित्र परेको हुनाले हामीले पनि केही निर्देशन पाउला कि।
समन्वय गरेर समस्या समाधान। हजुर
तपाईँको साँच्चीकै भनौँ भने अहिले हामी हरेक कुरामा किन ढिला भयो, हाम्रो किन भाँती पुगेन भन्दाखेरि जुन हुनु पर्थ्यो त्यही भएन होइन।
हजुर
पहिला सङ्घबाट चुनाव हुँदै आउनुपर्ने रहेछ, किनकि माथिदेखि कानुन बन्दै बन्दै तल आउनुपर्ने ठाउँ, अब तलबाट चुनाव हुँदै गयो होइन, अनि हामी न यता गर्नु न उता गर्नु।
हजुर हजुर,
त्यसैले तपाईँको यो जुन उत्सुकता, जुन चिन्ता होइन, केही समयभित्रमै मेरै कार्यकालभन्दा केही अगाडि नै रोशी सफा रोशी हराभरा रोशी बनाउने अभियानमा म लागि परेको छु।
जनताले विश्वास गर्दा हुन्छ।
एकदम ढुक्कसँग विश्वास गर्दा हुन्छ, म चाहिँ हराभरा रोशी बनाउने अभियानमा लागेको छु।
आदरणीय दर्शकवृन्द, यतिखेरसम्म तपाईँले हेरिरहनु भएको थियो तेमाल अनलाइन टिभी। हाम्रो साथमा हुनुहुन्थ्यो रोशी गाउँपालिकाका अध्यक्ष डिबी मोक्तान। उहाँसँग हामीले रोशी गाउँपालिकाभित्रको विविध विषयवस्तुहरूको विषयमा कुराकानी गऱ्यौँ। अन्तमा तपाईँ बिदा लिनु अघि तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छौँ। यो तेमाल अनलाइन टिभी युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस्, तपाईँले सेयर गर्नुहोस् अनि लाइक गर्नुहोस् अनि तपाईँले यसलाई कमेन्ट गर्नुहोस्। सत्य, तथ्य र निष्पक्ष विचार समाचारको निमित्त तेमाल अनलाइन टिभीलाई तपाईँले माया गर्नुहोस्। धन्यवाद।